30 मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि 2082 सालको पुस महिना केही सङ्घर्षमय रहनेछ। समयमा आलस्य गर्ने प्रवृत्तिले काममा पछि पर्न सकिएला। सरोकार नभएका विषयवस्तुमा चासो राख्नाले दुःख पाइन सकिन्छ भने हातमा आएका केही अवसर गुम्न सक्छन् र अरूका काममा महत्त्वपूर्ण समय व्यतीत हुन सक्छ। यो महिना अस्वस्थताका बावजुद पनि कामको दायित्व बढ्ने देखिन्छ। बल जस्तै प्रयत्न गर्दा पनि कार्य बिग्रिन सक्छ। समाजका अगुवाहरूसँग प्रतिस्पर्धा हुने देखिन्छ भने खर्च लागे पनि स्रोत साधन जुटाउन सकिने महिना रहेको छ यो महिना। मेष राशिका लागि प्रयत्न गर्दा नयाँ कार्य थालनी हुने अवस्था भन्न सकिन्छ। धार्मिक र सामाजिक काममा प्रवृत्त बन्न सकिएला। महिनाको उत्तरार्धको समयमा मेष राशिका लागि व्यापार बढ्नुका साथै मनज्ञ अर्थलाभ हुने र जीवनशैलीमा पनि क्रमशः सुधार हुँदै जाने देखिन्छ। अध्ययन अध्यापनमा पहिलेको कमजोरी नतिजा सच्याउन मेहनत गर्नुपर्ला। सामान्य काममा अल्मलिनुभन्दा पनि दिगो अवसरका लागि प्रयत्न गर्न सकिने महिना रहेको देखिन्छ। 2082 सालको पुस महिना मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि।
विक्रमसम्म 2082 सालको पुस महिनामा वृष राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य र आम्दानीका दृष्टिले कमजोर समय रहेको देखिन्छ। राहुको प्रभाव देखिन्छ। सञ्चित रकम खर्च हुने र आय आर्जनमा कमी आउने हुँदा आर्थिक अभावले सताउन सक्ने भएकाले आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनुहोला। परिश्रमले थकान र अस्वस्थताले कमजोरी निम्त्याउन सक्ने महिना रहन सक्छ। सामाजिक प्रभाव कमजोर बन्नाले तेज आँट पराक्रममा मलिनता आउन सक्ने स्थिति रहला वृष राशिका लागि भने यो महिना कमजोर समयमा नै शत्रुहरूले दुःख दिन सक्छन्। परिवारमा पनि द्वन्द्व बढ्न सक्ने महिना रहने देखिन्छ। काम रोकिने र आम्दानी बाहिरिनाले अर्थ अभावको स्थिति देखा पर्न सक्ला। आफ्ना कमजोरीहरूको फाइदा अरूले उठाउने चेष्टा गर्ने भएकाले व्यापारतर्फ सुरक्षित आर्थिक कारोबारमा ध्यान दिनुहोला। धेरै लाभ नभए पनि निर्वाहमूलक व्यवसाय भने गर्न सकिने महिना रहेको छ। अनुसन्धानमूलक अध्ययनमा जुट्न सक्नेलाई केही अवसर भने प्राप्त गर्न सकिने महिना रहला। प्रतिकूल समयमा पनि सावधानीले उपलब्धि जोगाउन सकिनेछ। सुरुमा रोकिएका काम महिनाको उत्तरार्धमा सम्पन्न हुँदै जाने र आर्थिक अभाव पनि महिनाको उत्तरार्धको समयमा चाहिँ केही सहज वातावरण हुने देखिन्छ। 2082 सालको पुस महिना वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशिका जातकहरूका लागि विक्रमसम्म 2082 सालको पुस महिना सामान्य फलदायी महिना रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर घर परिवारमा भने केही मतभेद बढ्नाले मन भने अशान्त बन्न सक्छ। संयम रहनुहोला। परिवेश रमाइलो देखिए पनि काम र पेसामा सन्तुष्टि नहुन सक्ला। आवश्यकता र आवश्यक विचार नगरिकन किनमेल गर्दा अधिक रकम खर्च हुन सक्छ। कार्यक्षेत्रमा जटिल समस्या सुल्झाउनु पर्ने चुनौती पनि आउन सक्छ। तापनि निरन्तर प्रयत्न गर्दा चिताएका काम सम्पादन हुनेछन्। खर्च लागे पनि केही स्रोत साधन जुटाउन सकिएला। दिगो व्यवसायका लागि पूर्वाधार तयार गर्न सकिने समय रहेको छ। आफ्नो उपलब्धिमा दाबी गर्नेहरू पनि क्रमशः पछि हट्नेछन्। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दाखेरि प्रतिफल प्राप्तिको समय रहेको छ यो महिना मिथुन राशिका लागि भने प्रतिकूल परिस्थितिमा पनि सावधानीले उपस्थित उपलब्धि जोगाउन सकिएला। पेसा व्यवसाय सामान्य रूपमा चल्नेछ महिनाभरि नै। साथै दिगो योजनामा अघि बढ्न नसकिए पनि प्रयत्न गर्दा अड्किएका काम भने सम्पादन हुँदै जाने स्थिति देखिन्छ 2082 सालको पुस महिनामा मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि।
कर्कट राशिका जातकका लागि विक्रमसम्म 2082 सालको पुस महिनाभरि राम्रो उपलब्धिमूलक महिनाको रूपमा रहेको छ। स्थापित पेसा व्यवसायले उचाइमा पुर्याउन सक्नेछ। स्रोत साधन जुट्नुका साथै अनुकूल वातावरण बन्नेछ। कार्य गर्नका लागि भने शरीरमा जोस जाँगर वृद्धि भएर जान सक्ला।
रोग र शत्रुमाथि पनि विजय प्राप्त गर्न सकिने महिनाको रूपमा रहेको छ। यो महिना भने पहिले प्रतिस्पर्धा गर्नेहरू सहयोगीको रूपमा उपस्थित हुनेछन्। अड्किएका काम पुनः प्रारम्भ हुनेछ र उठ्नुपर्ने रकम प्राप्तिले मनज्ञ धन आर्जन समेत हुने देखिन्छ। प्रयत्न गर्दा नयाँ काम, उद्योग र व्यवसाय सुरु गर्ने समय रहला। नियमित आम्दानी बढ्नाले पुरानो कर्जा सापट्टि घटाउन सकिनेछ। अध्ययनमा सफलता मिल्नेछ, तर समयमा आलस्य र अनावश्यक हट गर्ने प्रवृत्तिका कारणले गर्दा हुँदै मध्य महिनामा केही विवादास्पद कार्यमा चाहिँ अगाडि बढ्नुपर्ने स्थिति रहन सक्छ। अरूको विचार र प्रवृत्तिमा सहमत बन्न नसक्दाखेरि विद्रोही भावना भने जागृत हुन सक्ला। कर्कट राशिका लागि यो महिना पारिवारिक असमझदारीले पनि काम रोकिन सक्छ भने आफन्त र सहयोगीसँग सदैव सुमधुर सम्बन्ध राख्ने प्रयत्न गर्यो भने उत्तरार्धको समय, महिनाको उत्तरार्धको समय फलदायी रहन सक्ने स्थिति देखिन्छ। कर्कट राशि हुने जातकहरूका लागि 2082 सालको पुस महिना।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि 2082 सालको पुस महिना आर्थिक दृष्टिले न्यून उपलब्धिमूलक रहने देखिन्छ। पेटको समस्याले सताउने हुँदा स्वास्थ्यकर खानपानमा विशेष सावधानी अपनाउनुहोला। पेसा व्यवसाय सामान्य रूपमा चल्नेछ। उद्योग व्यवसायमा थप लगानी जुटाउनु पर्ने समय आएको देखिन्छ। यो महिना परिश्रम गर्नेहरूलाई भने सम्भावनाका बाटाहरू फेला पर्नेछन्। औजार र उपकरणमा खर्च बढे पनि कृषि उत्पादनको राम्रो मूल्य प्राप्त नहुन सक्ने स्थिति देखिन्छ। पशुपालनबाट पनि सामान्य लाभ मात्र उठाउन सकिनेछ। समस्या पर्दा सन्तान र सहयोगीका माध्यमबाट काम बनाउन सकिएला। व्यापारमा भने केही मन्दी आउने र धनको अभाव भइरहने सम्भावना पनि देखिन्छ। कम आम्दानी, अधिक खर्च, काममा विलम्बता, पढाइमा अवरोध, आलोचना जस्ता समस्याहरूसँग जुझ्ने समय रहेको छ यो महिना सिंह राशिका लागि भने प्रतिस्पर्धीहरूले आफ्ना कमजोरीबाट लाभ उठाउने चेष्टा गर्नेछन्। संयम रहनुहोला। तापनि शुभचिन्तकहरूको प्रेरणाले हौसला र उपलब्धि पनि प्राप्त गरिरहन सकिने स्थिति रहन्छ महिनाभरि नै यो पुस महिना चाहिँ सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि 2082 सालको पौष महिनामा सङ्घर्ष गरेरै काम सम्पादन गर्नुपर्ने चुनौती देखा पर्ने महिना रहेको छ। कन्या राशिका लागि अवसर खोज्दा व्यवधान पनि सँगसँगै आउन सक्छन्। अरूको भर पर्दा काम रोकिन सक्छ। स्वयं कार्यमा जुट्दा मात्रै उपलब्धि जोगाउन सकिएला। कतिपय काममा मर्यादा र नियम मिचेर पनि अघि बढ्नुपर्ने हुन सक्छ। तापनि यो महिना फलदायी लाभदायक रहने देखिन्छ। सुरुको महिनाको सुरुवातीको समयमा घरमा समस्या सुल्झाउने प्रयत्न गर्नुहोला। हट गर्दा बाधा हुनेछ, तर आँट गर्दा अप्ठ्यारै स्थितिमा पनि काम बन्नेछ। कृषि तथा पेसा व्यवसायमा फाइदा हुने महिना रहेको छ, तर साझेदार र सङ्गोलको सम्पत्तिमा भने महिनाको मध्य समयमा केही विवाद आउन सक्छ। साथीभाइ, शुभचिन्तक र फरक मत राख्नेहरूलाई सम्मान गर्नुहोला। बुद्धिको उपयोगले चुनौतीहरू पार लगाएर पनि लक्ष्यमा पुग्न सफल बन्ने महिना रहेको छ। सेयर तथा साझेदारीमा फसेको धन उठाउन सकिने महिना रहला। विद्यार्थीवर्गका लागि महिनाको उत्तरार्ध समय फलदायी रहनेछ। साथै वैदेशिक रोजगार ताक्नेका लागि, विदेश पढ्न जाने, यात्रामा जाने व्यक्तिहरूका लागि भने उत्तम फलदायी महिनाको रूपमा रहेको छ। कन्या राशि हुने व्यक्तिहरूका लागि 2082 सालको पुस महिना।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 सालको पौष महिना उत्साहवर्धक महिना रहेको छ। अड्किएका काम सजिलै बन्नेछन् र नयाँ काम गर्न जोस जाँगर बढेर आउने समय रहन सक्छ। परिस्थिति अनुकूल बन्दै जानेछ। नयाँ अवसरहरू जुट्नेछन् र मेहनतले उपलब्धि दिलाउन सक्छ। धन, गरगहना र भौतिक साधन जुटाउने समय रहनेछ। प्रतिष्ठित व्यक्तिहरू सहयोगी बन्नेछन्। बल, तेज, पराक्रम बढ्नुका साथै आफ्नो क्षेत्रमा प्रभुत्व जमाएर कार्य गर्न सकिएला। प्रयत्न गर्दा नोकरीमा प्रवेश गर्ने, नोकरीमा पदोन्नति हुने, अनुकूल स्थानको स्थानान्तरण हुने बलियो सम्भावना भएकाले प्रयासरत रहने व्यक्तिका लागि उत्तम रहनेछ।
उद्योग धन्दा तथा पेसा व्यवसाय फस्टाएर जाने, आर्थिक पक्ष सबल बन्ने तर हट गर्ने बानीलाई साथीभाइ भने टाढिन सक्छन् तापनि सत्य मार्गमा लाग्नाले व्यवहार सुधार्न सकिनेछ। साथीभाइको सहयोगले परिस्थिति अनुकूल बनाउन सकिएला। भूमिको उपयोग र कृषिबाट भने यो महिना तुला राशिका लागि अत्यन्त लाभ हुने देखिन्छ। लगानी सम्बद्ध समय रहेको छ। लगनशील भएर व्यावसायिक मार्गमा अवलम्बन गर्न सके उत्तम फलदायी महिनाको रूपमा देखिन्छ। विक्रमसम्म 2082 सालको पौष महिना तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि 2082 सालको पुस महिनामा केही सङ्घर्ष गर्नु परे पनि सामान्य फलदायी फल प्राप्त हुन सक्ने महिनाको रूपमा रहनेछ। व्यवसायमा भने केही मन्दी आए पनि नियमित आम्दानी भइरहने महिना रहेको छ। भौतिक सुख सुविधा प्राप्त भइरहन सक्छन्। तर्कशक्ति बढ्नेछ र अध्ययन गर्ने व्यक्तिहरूले अध्ययनले उचाइको बाटो समाउने समय रहेको छ। विद्यार्थीवर्गका लागि उत्तम महिना रहेको छ। काल क्षेत्रमा रुचि, कलाका क्षेत्रमा रुचि, वाद्यवादन, गीत सङ्गीत अथवा अभिनयका क्षेत्रमा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुने समय रहेको छ। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका काम समेत मध्य महिनादेखि उता बन्नेछन्। प्रेम र मित्रताको बन्धन पनि कसिलो बन्नेछ। व्यापार बढ्नुका साथै परिश्रम गर्नेहरूलाई सम्भावनाका बाटाहरू प्रशस्त फेला पर्ने महिना रहेको छ। वृश्चिक राशिले यो महिना धर्म कर्म र परोपकारी काममा प्रवृत्त बन्ने समय रहला, तर महिनाको उत्तरार्धमा भने स्थिति खस्किनाले सामान्य कामलाई समेत निकै प्रयत्न गर्दा मात्रै सम्पन्न हुन सक्छ। अभिव्यक्तिको लय कठोर बन्नाले साथीभाइ टाढिन सक्छन्। मौसमी प्रभावका कारणले गर्दा ज्वरो र टाउको दुख्ने समस्या, स्वास्थ्यमा समस्या आउन सक्छ। उत्तरार्धको समयमा भने उत्तरार्धको समय फजुल खर्च बन्ने र पहिलेका उपलब्धि जोगाउन प्रयास हम्मे पर्ने स्थिति रहने भएकाले संयमता अपनाउनु पर्ने देखिन्छ। 2082 सालको पुस महिना वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जातकहरूका लागि विक्रम सम्वत 2082 सालको पुस महिना केही उतार चढावमय महिना रहेको छ। योजना ठूलो बने पनि उपलब्धि हात पार्न समय लाग्न सक्छ। अप्ठ्यारा कामहरूमा हात हाल्नाले समस्याबाट बाहिरन समय लाग्ने महिना रहेको छ। प्रगति र उपलब्धि धान्दा भन्दा पनि आत्मसम्मानका लागि सङ्घर्ष गर्नुपर्ला। टाउको दुखाइ, आँखाको समस्याले सताउने, आँखाका टाउकोका रोगीहरूले विशेष सावधानी अपनाउनु पर्ने महिना रहेको छ। सहयोगी र शुभचिन्तक सामु बोलीको लय ध्यान पुर्याउनु पर्ने देखिन्छ। प्रयत्न गर्दा व्यवसायमा सुधारका लक्षणहरू देखिनेछन्। पेसागत जिम्मेवारी बढ्नेछ, अध्ययनमा प्रगति हुनेछ र बौद्धिक स्तरका कामहरू सम्पन्न गर्न सकिने महिना रहेको छ। धनुराशिका लागि सामाजिक काममा रुचि बढ्ने, महिनाको उत्तरार्धको समय पहिले गुमेको उपलब्धि हात पार्न सक्दा मन उत्साहित हुनेछ। महत्वाकांक्षाले पनि लक्ष्यमा पुर्याउन प्रेरित गर्नेछ। तार्किक क्षमता बढ्नेछ भने अध्ययनमा पनि प्रगतिको समय रहेको छ। बलभन्दा बुद्धि विवेकले काम लिने चेष्टा गरेमा, मेहनत गरेमा महिना उत्तम फलदायी बनाउन सकिने स्थिति रहन्छ। धनु राशि हुने जातकहरूका लागि पौष महिना।
क्याप्रिकर्न मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि 2082 सालको पौष महिना केही सङ्घर्ष सहितको महिना रहेको छ। विवादास्पद काममा हात हाल्नाले दुःख पाइन सक्छ। महिनाको सुरुवातीमा आश्वासन बाँड्नेहरूले प्रतिज्ञा पुरा नगर्दा पनि दुःख पाइन सकिएला। काम बने पनि पूर्वार्धमा खर्च बढी हुन सक्छ। अधिक खर्च हुनाले अभाव सामना गर्नुपर्ला। परिस्थिति अनुकूल नभएसम्म कार्ययोजना अघि नबढाउँदा ठिक हुने देखिन्छ। अनावश्यक दौडधुपमा समय बित्न सक्ने, सहयोगीहरूको नाउँमा आफ्ना कमजोरीहरू फाइदा उठाउनै सक्रिय बन्न सक्छन्। विवादास्पद र मुद्दा मामिलाबाट भने आफूलाई टाढै राखेको बुद्धिमानी हुनेछ। यो महिनाभरि नै मकर राशि हुने जातकले पेसा व्यवसायमा लगानी जुटाउन नसक्दा आय स्रोत कमजोर बन्न सक्छ भने ठूलो आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। यात्राको उद्देश्य प्राप्त नभई दुःख मात्र पाइन सकिएला। नियमित काम गर्न सकिनेछ, तर नयाँ काममा जोखिम निम्त्याउनु भन्दा क्षति हुनबाट जोगिने प्रयत्न गर्नुहोला। समस्या दर्शाउँदा भने शुभचिन्तकको सहयोग र सद्भाव भने बटुल्न सकिने महिना रहेको छ। 2082 सालको पुस महिना मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि 82 सालको पुस महिनाभरि विभिन्न अवसरहरू प्राप्त भइरहनेछन्। रोकिएका कामले गति लिनुका साथै आय स्रोत बढ्नेछ। अध्ययन र अनुभवलाई व्यवहारमा उतार्ने समय रहेको छ। मेहनतले सफलताको उचाइ प्राप्त गर्न सकिनेछ। सेयर तथा व्यापारमा मनज्ञ फाइदा हुने महिना रहेको छ। भूमि तथा चल अचल सम्पत्ति जोड्ने समय रहला। मेहनतलाई नोकरीमा प्रवेश, पदोन्नति र अनुकूल स्थान प्राप्त हुने बलियो सम्भावनाको महिना रहेको छ। राष्ट्रिय स्तरको मान सम्मान समेत प्राप्ति हुने देखिन्छ। विशिष्ट व्यक्तिहरू नजिकिनेछन्। सेवा तथा परोपकारी कामले प्रसिद्धि दिलाउनेछ भने परिवारमा सुख समृद्धि बढ्ने, सामाजिक तथा राजनीतिक वृत्तमा पनि प्रभाव बढ्ने र पहिलेको स्थितिमा सुधार आउनाले भविष्यप्रति आशा जाग्नेछ। कर्मयोगले उचाइको बाटो समाउनेछ भने दिगो काम तथा व्यवसाय प्रारम्भ हुने समय रहेको छ। अध्ययन अध्यापन गर्ने विद्यार्थीवर्गका लागि उत्तम फलदायी महिनाको रूपमा रहेको छ 2082 सालको पुस महिना कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि 2082 सालको पुस महिनाको उत्तरार्ध चाहिँ उत्साहवर्धक रहनेछ। साथै स्रोत साधन जुट्नाले दिगो काम जगको जग बसाउने अवसर प्राप्ति हुनेछ। राजनीतिक प्रभाव बढ्नेछ भने समुदायको प्रतिनिधित्वको रूपमा काम गर्ने अवसर प्राप्ति हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् र प्रतिष्ठित व्यक्तिहरू नजिकिनेछन्। विद्वानहरूको सङ्गतले नयाँ कुरा सिक्ने अवसर प्राप्ति होला। प्रयत्न गर्दा नोकरीमा प्रवेश, पदोन्नति र अनुकूल स्थानान्तरणको सम्भावना पनि देखिन्छ मीन राशिका लागि पुस महिनामा। व्यापार बढ्नाले आय स्रोत सबल हुनेछन्। समाजमा तारिफयोग्य काम गर्दै नाम दाम र इमान कमाउने मौका मिल्नेछ। विदेश ताक्नेहरूका लागि पनि यो महिना यात्राको साइत जोड्न सक्छ। व्यापारमा थन्किएका वस्तु समेत बिक्री हुनेछन्। कृषितर्फ उत्पादन बढ्नाले मनज्ञ फाइदा हुने, अध्ययनमा भने केही पछि पर्ने सम्भावना देखिन्छ। मेहनत गरेर अगाडि बढ्नुहोला। सेयर तथा साझेदारीमा भने रकम अड्किने सम्भावना भएकाले सजग रहनुपर्ने देखिन्छ 2082 सालको पौष महिना मीन राशि हुने जातकहरूका लागि।